स्थापनाको औचित्य प्रमाणित गर्न संवैधानिक अधिकार बमोजिम प्राप्त जिम्मेवारी कार्यान्वयनमा सङ्घीय सरकार तथा स्थानीय तहसँग समन्वय तथा सहकार्य गर्दै प्रदेशसभा र प्रदेश सरकार आफ्नो संस्थाको संस्थागत विकासका लागि कानुनी आचार संहिताको पूर्ण पालना, हालसम्मका अनुभवहरूमध्ये असल अभ्यासको अनुसरण, वित्तीय अनुशासन एवं मितव्ययी हुन नागरिकहरूलाई छिटो सेवा प्रवाह गर्नुपर्ने आवश्यकता देखिन्छ।
शासन प्रणालीको मूल भावना अनुरूप जनजीवनमा सकारात्मक रूपान्तरण ल्याउने मार्गमा गण्डकी प्रदेश सरकार दृढ सङ्कल्पित छ। विकास, नीति, सुशासन, पारदर्शिता र जनविश्वास सुदृढ गर्दै नागरिकले देख्ने, सुन्ने र महसुस गर्ने गरी गण्डकी प्रदेश सरकारले आफूलाई स्थापित गर्दै आएको छ। गत भदौ 24 गते भएको विनाशकारी घटनामा गण्डकी प्रदेशले करिब 85 करोड रुपियाँभन्दा बढी भौतिक संरचना र सवारी साधनको क्षति बेहोर्नु पर्यो। उक्त घटनापछि पुनर्निर्माणका लागि चालु खर्च 1 अर्ब 15 करोड रुपियाँभन्दा बढी कटौती गर्ने निर्णयसँगै प्रशासनिक खर्चमा करिब 20% बचत गरिएको छ, जसले वित्तीय अनुशासन, मितव्ययिता र जिम्मेवार शासनप्रतिको हाम्रो प्रतिबद्धतालाई अझ थप स्पष्ट पारेका छौँ।